को देश धान्य पुस्तालाई आज दिनुपर्ने शैक्षिक आधार र राष्ट्रिय उज्यालो, यो हो कार्यक्रम the next step. नमस्कार, म नम्रता बानिया। शिक्षा क्षेत्रमा साताभर भएका गतिविधि, विशेष रिपोर्ट र प्रोफाइल समेटेर तयार पारिएको यो कार्यक्रम हरेक शुक्रबार यसै समयमा प्रसारण हुने गर्दछ। आजको कार्यक्रममा हामी साताभर भएका शैक्षिक गतिविधि र काठमाडौँको पुतली सडकमा अवस्थित राइट एन्ड एसोसिएट्स एजुकेसनको शैक्षिक परामर्श सेवाबारे विशेष प्रोफाइल प्रस्तुत गर्नेछौँ। साताभरका शैक्षिक गतिविधि सहित कार्यक्रमको सुरुवात गरौँ न्युज अपडेटबाट। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी विधेयक 2075 माथिको सैद्धान्तिक छलफलमा सहभागी सांसदहरूले पाठ्यपुस्तक र भर्ना शुल्क मिनाहा गर्दैमा निशुल्क शिक्षा नहुने भन्दै त्यो मान्यताभन्दा माथि उठ्न सरकारलाई सुझाव दिएका हुन्। संविधानले माध्यमिक शिक्षालाई आधारभूत शिक्षा मान्दै अनिवार्य र निशुल्क गर्ने गरी मौलिक हकमा राखेकाले त्यसको प्रत्याभूतिका लागि सरकारले अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी विधेयक 2075 ल्याएको हो। सांसदहरूले विधेयकले निजी विद्यालयलाई नियन्त्रणमा लिँदै सरकारी विद्यालयको गुणस्तर वृद्धिमा पनि उपयुक्त ध्यान दिन आवश्यक रहेको सुझाव दिएका छन्। सांसद खगराज अधिकारीले शिक्षा र स्वास्थ्य सरकारको दायरामा नल्याएसम्म जनताप्रति उत्तरदायी सरकार र समाजवाद उन्मुख समाज बनाउन नसकिने बताउनुभयो। सांसद दिलेन्द्र प्रसाद बडुले अनिवार्य र निशुल्क शिक्षाका लागि आवश्यक बजेट विनियोजन पनि हुन नसकिरहेकाले 30% सम्म शिक्षामा बजेट विनियोजन गरिनुपर्ने बताउनुभयो। थोरै बजेटका बीच निशुल्क र अनिवार्य शिक्षाको व्यवस्था कार्यान्वयन गर्न कठिन भएको भन्दै शिक्षालाई स्थानीय, प्रदेश र केन्द्रको साझा सूचीमा राखेर नयाँ ढंगले अघि बढ्नुपर्नेमा जोड दिनुभयो। सांसद पुष्पा भूषालले विधेयकमा निजी विद्यालयलाई केही नियन्त्रणमा लिने केही बुँदा र विद्यालयलाई महिला मैत्री, बाल मैत्री र अपाङ्ग मैत्री बनाउने विषयलाई स्पष्ट रूपमा लेखिनुपर्ने बताउनुभयो। आर्थिक रूपले विपन्न भएका हरेक व्यक्तिलाई राज्यले सुविधा दिनेछ भनेर विधेयकमा लेखिनुपर्ने माग सांसद भूषालले गर्नुभयो। सांसद तेजुलाल चौधरीले आधारभूत शिक्षाको मापदण्डबारे विधेयकमा स्पष्ट लेखिनुपर्ने बताउनुभयो। कामको बाँडफाँडमा गलत बुझाइ नहोस् भन्नका लागि निशुल्क र आधारभूत शिक्षाको प्रबन्ध कुन सरकारले गर्ने भन्ने किटान हुनुपर्ने तथा विद्यालय व्यवस्थापनको पक्षबारे पनि स्पष्ट पारिनुपर्नेमा चौधरीले जोड दिनुभयो। सांसद अञ्जना विसङ्खेले बिना भेदभावलाई किटानीका साथ विधेयकमा उल्लेख गर्नुपर्ने बताउनुभयो। निजी विद्यालयलाई छुट्याइएको 10% र सरकारी विद्यालय सुधारको विषयलाई कडाइका साथ कार्यान्वयनमा ल्याउने गरी व्यवस्थापकीय पक्षलाई मजबुत बनाउनुपर्ने बताउनुभयो। उहाँले संघ, प्रदेश र स्थानीय सरकारको लगानीलाई व्यवस्थित ढंगमा तोक्नुपर्ने सुझाव दिनुभयो। सांसद अमरेश कुमार सिंहले विधेयकमा गुणस्तरीय शिक्षाको विषयलाई प्राथमिकतामा राख्न सुझाव दिनुभयो। सिंहले शिक्षा माफियाले संसद, सरकार र शिक्षा मन्त्रालय चलाइरहेको आरोप लगाउनुभयो।
रूपन्देहीको सैना मैनाका 18 सामुदायिक विद्यालयमा मात्रै सरकारको वार्षिक झण्डै 13 करोड लगानी छ। शिक्षकको तलब सुविधा र मसलन्द खर्चमा जाने यो रकमको उपलब्धि भने न्यून भएपछि नगरपालिकाले शिक्षा सुधारमा कडा नीति अवलम्बन गरेको हो। बिहान बेलुका निजी विद्यालयमा पढाउने र सामुदायिक विद्यालयलाई आराम गर्ने थलो बनाइएको भन्दै अभियानमा शिक्षकहरूलाई प्रमुख निशाना बनाइएको छ।
हामी निर्वाचित हुनासाथ हामीले कक्षा 8 को बोर्ड परीक्षा हामी सञ्चालन गऱ्यौँ। बोर्ड परीक्षा सञ्चालन गर्दा विद्यालयहरूमा भएको सिकाइको स्तर, सिकाइ उपलब्धिको स्तर हामीलाई थाहा भयो र त्यसमा टेकेर र बाल कक्षामा पढ्ने बालबालिकाको अवस्थालाई अध्ययन गरेर र माथिल्लो कक्षा एसई समेतको रिजल्टलाई हामीले ध्यानमा दिएर अहिले शिक्षा सुधारको योजना हामी निर्माण गरेका छौँ।
विद्यालयको शैक्षिक स्तर मापनकै लागि सैना मैना नगरपालिकाले कक्षा 8 को परीक्षा आफै लिएको थियो। नगरपालिकाले विद्यालयमा राजनीति गर्ने, पढाउन अल्छी गर्ने शिक्षकहरूलाई लक्षित गरी दैनिक पाठ्य योजना, वार्षिक कार्ययोजना बनाएर मात्रै कक्षा कोठामा प्रवेश गर्न निर्देशन दिएको छ। नगरपालिकाले 18वटा विद्यालयलाई 103 सेट प्रोजेक्टर र ल्यापटप सेट उपलब्ध गराएको छ। प्रत्येक शिक्षकले कम्तीमा 3 पिरियड प्रोजेक्टरको प्रयोगबाट पढाउनु पर्ने हुन्छ।
सिकाइ गर्दाखेरि विद्यार्थीले प्रत्यक्ष देखेर सिक्न पाउँछ एउटा कुराहरू र उनीहरूको ध्यान पढाइभन्दा बाहिर केन्द्रित हुँदैन। पढाइमा ध्यान केन्द्रित भएपछि उनीहरूले बुझ्न सजिलो हुन्छ। त्यो प्रत्यक्ष देखिसकेपछि उनीहरूको सिकाइ भनौँ न, उनीहरूलाई मेन्टल्ली उनीहरूले पर्फेक्टली भनौँ न त्यो कुरा पूर्ण रूपमा सिकेका हुन्छन्, जसले गर्दा उनीहरूलाई सिकाइ दिगो हुन्छ।
प्रोजेक्टरबाट कक्षा सुरु भएपछि विद्यार्थी पनि उत्साहित भएका छन्। किताबको पाठ पढ्नुभन्दा चिन्ह र भिजुअल देख्दा छिट्टै बुझिने विद्यार्थीहरू बताउँछन्।
पहिला चाहिँ हामीले प्रोजेक्टरबाट पढ्थेनौँ, सरहरूले पढाउनुहुन्थ्यो, राम्रोसित बुझिन्थेन, कस्तो हुन्थ्यो देख्न पाए हुन्थ्यो भन्ने हुन्थ्यो। तर अहिले प्रोजेक्टर आएको छ, हामीले राम्रोसित बुझेर पढ्न पाउँछौँ।
नगरपालिकाले शिक्षकलाई कडाई गरेपछि कतिपय शिक्षक र विद्यालय भने विरोधमा उत्रिएका छन्।
2013 सालमा स्थापना भएको हरिहर भवन स्थित नेपाल राष्ट्रिय पुस्तकालयको भवन 2072 सालको भूकम्पले भत्कायो। भूकम्पको 3 वर्ष भइसक्दा पनि पुस्तकालय भवन बन्न सकेको छैन। कति पुराना र बहुमूल्य पुस्तक अलपत्र छन्। क्षतिग्रस्त पुस्तकालय भवन नबन्दा पाठकहरूलाई सहजका साथ पढ्ने अवस्था तय हुन सकेको छैन।
हाम्रो नेपालको संविधानमा पनि एउटा पुस्तकालयको एउटा राज्यको नीति तथा निर्देश सिद्धान्त अनुसूची र शिक्षालाई मौलिक हकको रूपमा प्रदान गरिरहेको अवस्थामा राष्ट्रिय पुस्तकालयलाई यो यथाशीघ्र चाहिँ ISBN प्रचलन गराउन सरकारले तदारुकता देखाओस् र अब चाँडोभन्दा चाँडो हामी चाहिँ प्रिफ्याबको लागि चाहिँ बजेट रिलिज भएमा आषाढ मसान्तसम्ममा चाहिँ यो अवरुद्ध सेवालाई पुनः सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गर्दछु।
भूकम्पका कारण भवन र जग्गा समेत नभएको हुँदा रहेभएका पुस्तक पनि धमिराबाट बचाउन सकिएको छैन। भूकम्पले गर्दा पुस्तक असुरक्षित भएपछि पुस्तकालयका अध्ययन सामग्रीका 5000 पोका हरिहर भवनबाट महेन्द्र भवन स्कुल सानो गौचरण र शैक्षिक जनशक्ति विकास केन्द्र सानो ठिमीमा सारिएको छ।
तपाईँको यो म्याक, यो ब्याग, यो क्यामेरा योभन्दा राम्रो कसरी बनाउने भनेर फ्याक्ट्रीहरूले होइन एनुअल टार्गेट राख्छ अनि प्रफिट लस सबै मोनिटरी टर्ममा गर्न सकिन्छ। मेजर लाइब्रेरीमा तपाईँले जति खनाउनुहोस् त्यसै मोनिटरी टर्ममा त आउँदैन। तर यो कन्सर्न निकायहरूलाई, पोलिसी मेकर प्लानरहरूलाई दिमागमा के घुसेन भने यो माइकभन्दा, यो क्यामेराभन्दा, यो मेचभन्दा राम्रो कुरो कसरी बनाउनु भन्ने कुरा नलेज इन्फर्म त लाइब्रेरीबाटै आउँछ नि, त्यो कहिल्यै सोचेन।
राष्ट्रिय गौरव बोकेको पुस्तकालय अझै पुनर्निर्माण नहुनु आफैमा दुःखदायी हो। सरकारको पुनर्निर्माणको सूचीमा पुस्तकालय नपर्नुले देशको बौद्धिकताप्रतिको चासो र उत्तरदायित्व छर्लङ्ग पारेको छ।
धरान उपमहानगरपालिकाले धरानलाई बालमैत्री घोषणा गर्न 20वटै वाडामा विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। वाडा नम्बर 13 र 14लाई यसअघि नै बालमैत्री वाडा घोषणा गरिसकेको धरानले 20 नम्बर वाडालाई बाल दिवसको अवसरमा बालमैत्री वाडा घोषणा गर्ने कार्यक्रम बनाएको छ। बाँकी रहेका 14वटा वाडामा पनि बालमैत्री अभियान सञ्चालन भइरहेका छन्।
स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 12 को ग को 29 नम्बरमा वाडाहरूलाई बालमैत्री वाडा बनाऊ भनेर बनाउने भनेर वाडाको काम कर्तव्य र अधिकारमा जिम्मेवारी दिएको छ। त्यसैले हामीले अहिले सबै वाडाहरूलाई के भनिरहेका छौँ भने 2075 सालको फागुनभित्रमा धरानका 20वटै वाडाहरू बालमैत्री घोषणा भइसक्नुपर्छ र 2075 साल फागुनभित्रमा घोषणा भइसकेपछि चैतमा नगरले तयारी गरेर एक महिनामा बालमैत्री नगर भनेर घोषणा गर्ने गरी हामी काम गरिरहेका छौँ।
धरानलाई बालमैत्री नगर घोषणा गर्न 20वटै वाडामा 64वटा बाल विकास केन्द्र, 184वटा बाल क्लबहरू सक्रिय छन् भने 21 सदस्यीय नगर बाल सञ्जाल समेत गठन गरिएको छ। स्थानीय तहमा बालमैत्री शासन कायम गर्न निश्चित आचार संहिता पालना गर्नुपर्ने भएकाले बाल अधिकारका लागि सम्बन्धित निकायहरूलाई जिम्मेवार बनाइनेछ।
एउटा घोषणा गरिदिने, घोषणा गरिसकेर अब हाम्रो काम पुरा भयो भन्ने हिसाबले हुँदैन। विशेष गरेर शिक्षा, स्वास्थ्य लगायतका कुरा होइन, राष्ट्रले चाहिँ यो बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय अभिसन्धिमा हस्ताक्षर गरिसकेपछि बाल अधिकारका चारवटा पाटा जुन छन् त्यसलाई चाहिँ संस्थागत गर्नका लागि यो चाहिँ समुदाय स्तरमा यी संरचनालाई हामीले मजबुत बनाउने कुरा, बालमैत्री बनाउने कुरा हो। र अब धरानले अहिले जे गरिराखेको छ, मैले 3-4वटा वार्डको हेरेँ, अत्यन्तै उत्साहपूर्ण छ।
बालमैत्री नगर घोषणा गर्ने तयारी भएको यस उपमहानगरपालिकामा अभिभावकलाई पनि बालमैत्री समाजको महत्त्व बुझाउन सके यो कार्यको सार्थकता थप बलियो हुने देखिन्छ।
त्रिभुवन विश्वविद्यालय अन्तर्गत एमएड फर्स्ट सेमेस्टरका विद्यार्थी मंगलबार बिहान 11 बजे हुने भनिएको उच्चस्तरीय शिक्षा मनोविज्ञान अर्थात् एडभान्स एजुकेसन साइकोलोजी विषयको परीक्षा दिन परीक्षा केन्द्रमा पुग्दा नपुग्दै परीक्षा रद्द भएको थियो। प्रश्नपत्र केन्द्रमा पुग्नु अगावै सामाजिक सञ्जालमा छरपष्ट भएपछि त्रिभुवन विश्वविद्यालयको आकस्मिक निर्णयले परीक्षा रद्द गरेको हो।
सम्बन्धित विषयमा दखल नभएको र सम्बन्धित विषय नपढाउने टिचरहरूलाई यस्तो जिम्मेवारी दियो भने त यस्ता घटनाहरू भइ नै रहन्छन्।
परीक्षाको प्रश्नपत्र त्रिभुवन विश्वविद्यालय शिक्षाशास्त्र संकाय उच्चस्तरीय शिक्षा मनोविज्ञान विषय समितिका अध्यक्ष प्राध्यापक होमनाथ भट्टराईले तयार पार्नु भएको हो। समिति अध्यक्ष आफैले प्रश्नपत्र परीक्षा अगावै सार्वजनिक गरेपछि विश्वविद्यालयको विश्वसनीयतामा मात्र होइन, नेपाली शिक्षाकै गुणस्तरमाथि प्रश्न उठेको छ। राजीनामा दिए पनि प्राध्यापक भट्टराईलाई कारवाहीको दायरामा ल्याउने शिक्षाशास्त्र संकाय डिन कृष्णप्रसाद गौतमले बताउनुभयो।
प्रोफेसरसम्म भएका मान्छेहरूले गरेको गल्ती हेर्नुहोस्। अब त्यसकारण अब एक त नैतिकताको कुरा हो, उहाँहरूलाई हामीले नैतिकताको कुरा पनि भन्नु पर्ला। अर्को कुरा चाहिँ यस्तो काम गर्नेलाई कडाभन्दा कडा कारबाही नै हो, नैसियतै हो। त्यो बाहेक अरू त खासै त्यस्तो अर्को त के हुन्छ र हामीले गर्ने।
त्रिभुवन विश्वविद्यालयको प्रश्नपत्र बाहिरिएको यो पहिलो पटक होइन। बीबीएस पहिलो वर्षको प्रश्नपत्र भदौमा परीक्षा अगावै आउट भएको थियो। 2071मा एमबीबीएसको प्रवेश परीक्षाको प्रश्नपत्र लाखौं रुपैयाँमा किनबेच भएको खुलासा भएको थियो। 2069 भदौमा इन्जिनियरिङ स्नातक तहको प्रवेश परीक्षाको प्रश्नपत्र बाहिरिएको थियो। यसअघि अङ्ग्रेजी केन्द्रीय विभागका प्राध्यापकबाटै प्रश्नपत्र बाहिरिएको थियो। त्रिभुवन विश्वविद्यालयमा परीक्षा अगावै पटक पटक प्रश्नपत्र सार्वजनिक हुने प्रकरणले विद्यार्थीलाई उच्च शिक्षा अध्ययनका लागि विदेशिन थप बल पुगेको छ।
राष्ट्र अन्तर्राष्ट्रहरूमा ख्याति कमाएको विश्वविद्यालय, ठुल्ठुला विद्वानहरू उत्पादन गरेको यो ठाउँमा अब यस्तो खालको तपाईँको के अरे सिंहको छालामा कुकुरको रजाइँ भन्छन्, एउटा नेपाली उखान छ, त्यस्तै लाग्छ। हेर्नुहोस् यो गरिमा देख्दा अब हामी पढ्ने विद्यार्थीहरूलाई यसको भविष्य कसो होला।
विभिन्न समयमा विभागभित्रकै जिम्मेवार व्यक्तिहरूबाटै प्रश्नपत्र आउट हुँदा देशकै पहिलो र ठूलो विश्वविद्यालयप्रति नै प्रश्न चिन्ह उठेको छ। त्रुटिपूर्ण र गैरजिम्मेवार यस्तो अभ्यासले परीक्षाप्रतिको विश्वसनीयता त खस्किएको छ नै, पटक पटक यस्तो त्रुटि दोहोरिनुले विश्वविद्यालयको गाम्भीर्यता समेत खड्किएको छ। शैक्षिक मध्यस्थकर्ताको रूपमा अहिले बजारमा धेरै शैक्षिक परामर्श केन्द्रहरू सञ्चालनमा छन्। अहिले मुलुकभर करिब 2000को हाराहारीमा शैक्षिक परामर्श संस्था सञ्चालनमा रहेको तथ्याङ्क छ। विद्यार्थीहरूमा भएको भ्रम र अन्यल हटाउन यस्ता शैक्षिक परामर्श केन्द्रहरू आवश्यक हुन्छन् नै। प्रतिस्पर्धी कन्सल्टेन्सीहरूको भिडमा विगत 17 वर्षदेखि नेपाली विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षाको उचित बाटो देखाउने शैक्षिक परामर्श केन्द्र राइट एन्ड एसोसिएट एजुकेसनले अस्ट्रेलियामा उच्च शिक्षाको सेवा विस्तार गरेको छ। हेरौँ यो प्रोफाइल रिपोर्ट।
उच्च शिक्षाका लागि विदेशिनी विद्यार्थीको संख्या प्रत्येक वर्ष बढ्दो छ। वर्षेनी लाखौंको संख्यामा नेपाली विद्यार्थी उच्च शिक्षाको लागि विदेशिने गरेका छन्। बाहिरिने विद्यार्थीको संख्या बढेसँगै शैक्षिक परामर्शदात्री संस्थाहरू पनि बढेका छन्। विदेशिन मात्रै पढाइको एक खुड्किलो पार गरेपछि अबको पढाइको दिशा के बनाउने भनी परामर्शको लागि पनि विद्यार्थीहरू परामर्श केन्द्र धाउने गरेका छन्। कतिपल्ट त सही परामर्शको अभावका कारण विद्यार्थीहरूको भविष्य नै अनिश्चित भएका उदाहरण पनि छन्। शैक्षिक मध्यस्थकर्ताको रूपमा अहिले बजारमा धेरै शैक्षिक परामर्श केन्द्रहरू सञ्चालनमा छन्। वैदेशिक शिक्षामा जान इच्छुक विद्यार्थीहरूलाई सही मार्गनिर्देश र आवश्यक परामर्श दिन ती परामर्शदाता संस्थाहरू कार्यरत छन्। अहिले मुलुकभर करिब 2000को हाराहारीमा शैक्षिक परामर्श संस्था सञ्चालनमा रहेको तथ्याङ्क छ। विद्यार्थीहरूमा भएको भ्रम र अन्यल हटाउन यस्ता शैक्षिक परामर्श केन्द्रहरू आवश्यक हुन्छन्। प्रतिस्पर्धी कन्सल्टेन्सीहरूको भिडमा विद्यार्थीको माग र उनीहरूलाई सही मार्गदर्शन दिने हेतुले सन् 2001मा राइट एन्ड एसोसिएट्स एजुकेसनको जन्म भएको हो। सन् 2001 यता एजुकेसनले निरन्तर गुणस्तरीय र विद्यार्थीहरूले चाहे अनुरूप सेवा प्रदान गर्दै आएको छ। वैदेशिक शिक्षाको लागि परामर्श प्रदान गर्ने संस्था प्रशस्तै छन्, तर त्यही भिड माझ आफ्नो गुणस्तरीय सेवाबाट छुट्टै परिचय बनाउन सफल शैक्षिक परामर्श केन्द्र बनेको छ राइट एन्ड एसोसिएट्स एजुकेसन।
स्थापना कालदेखि अहिलेसम्म राइट एन्ड एसोसिएट्स एजुकेसनले अस्ट्रेलिया, चाइना, अमेरिका, इन्डिया, दक्षिण कोरिया, जापान, सिङ्गापुर, ग्रिस, साइप्रस र मलेसियामा करिब 10,000 विद्यार्थीहरूलाई उच्च शिक्षाको लागि पठाइसकेको छ। काठमाडौँको पुतली सडक स्थित एबी कम्प्लेक्समा अवस्थित राइट एन्ड एसोसिएट्सले उपत्यका लगायत देशका विभिन्न स्थानमा शाखा सञ्चालन गरेर आफ्नो कार्यक्षेत्र बढाउँदै लगेको छ। विगत 17 वर्षदेखि विश्वका विभिन्न स्थानमा विद्यार्थीहरूका लागि उच्च शिक्षाको लागि परामर्श प्रदान गर्दै आइरहेको राइट एन्ड एसोसिएट्स शैक्षिक परामर्शको भिडमा अग्रणी नाम हो। तर सन् 2009 यता भने राइट एन्ड एसोसिएट्सले अस्ट्रेलियामा मात्रै विद्यार्थी पठाउन थालेको छ। केही समय यता नेपाली विद्यार्थीहरूको लागि उच्च शिक्षाको प्रमुख वैदेशिक शैक्षिक गन्तव्य बनेको अस्ट्रेलियामा विद्यार्थी पठाउन राइट एन्ड एसोसिएट्सले शैक्षिक मध्यस्थकर्ताको रूपमा वक्स हिल इन्स्टिच्युटसँग सहकार्य गरिरहेको छ। वक्स हिल इन्स्टिच्युट अस्ट्रेलियन सरकारबाट मान्यता प्राप्त शैक्षिक संस्था हो। यस इन्स्टिच्युटमा विद्यार्थीहरूले आफूले चाहे अनुसारको विषय अध्ययन गर्न सक्छन्।
So Box Hill Institute is one of the two entities and Box Hill Institute Group. The Box Hill Institute Group is also the only education group 100% owned by Australian government in the state of Victoria in Australia. So we established since 1924. We have more than 90 years history in education and training.
महाप्रबन्धक जोनकै भनाइलाई उद्धृत गरेर भन्ने हो भने वक्स हिल इन्स्टिच्युट अस्ट्रेलियामा रहेका अन्य शैक्षिक संस्थाहरूभन्दा भिन्न छ। इन्स्टिच्युटले विद्यार्थीहरूले अध्ययन गर्ने मात्र नभई अध्ययन गरिरहेकै विषयमा विद्यार्थीहरूलाई विज्ञता हासिल गर्न सघाउने र रोजगारीको अवसर समेत प्रदान गर्ने गरेको इन्स्टिच्युटका महाप्रबन्धकको भनाइ छ।
So we believe the education servicing industry, work and life. And in terms of our international, we want all our students and the programs to learn that the integration of internationalization and localization as well. Because only if you think globally, act locally, and then you have your capability to aiming for the future. And we want our students to be the future leader, and they can lead the industry, not only following the industry. That's very, very important at Box Hill Institute.
अस्ट्रेलियामा पढ्न जाने नेपाली विद्यार्थीहरूले विशेष गरी nursing, accounting, computer science, management, IT, engineering, health science जस्ता विषयहरू अध्ययन गरिरहेका छन्। त्यसो त यी विषयहरूको अलावा विभिन्न प्राविधिक तथा सिपमूलक विषयहरू समेटिएर diploma, advance diploma, bachelor, masters डिग्रीका कोर्सहरू ओक्स हिल इन्स्टिच्युटमा पढ्न पाइन्छ।
Parents always want their kids to be safe, number one, and then to enjoy their lives in Australia, and also make sure that what they learn from Australia make contribution for their future. And my theory working with organizations like Wright and Associates is always we look forward, including my teams as well, look forward to work with them strategically, closely, and more effectively together in the future. So if any students want quality service for studying at Box Hill Institute, Wright and Associates is one of the ones that we will recommend, and with the service they have and with the reputation they have in this industry. So we are good partners. We want to make sure that we work closely together for the future.
अस्ट्रेलियामै लामो समय अध्ययन गरेर वक्स हिल इन्स्टिच्युटमा दक्षिण एसियाको क्षेत्रीय प्रबन्धकको रूपमा कार्यरत विधित आचार्यले ओक्स हिल आफैमा विशेष र उत्कृष्ट शैक्षिक गन्तव्य रहेको बताउनुभयो। वक्स हिलले प्रदान गर्ने शिक्षा विद्यार्थीहरूले सोचेको भन्दा अझै व्यवहारिक र गुणस्तरीय हुने आचार्यको भनाइ छ।
बक्सिलमा पढिसकेपछि चाहे त्यो अस्ट्रेलियामा काम गर्ने होस्, चाहे त्यो कुनै देशमा होस्, चाहे त्यो नेपालै आएर होस्, जब मार्केटको लागि उहाँहरूलाई हामी रेडी बनाउँछौँ ताकि त्यो इन्भेस्टमेन्ट साँच्चीकै नै रिटर्न होस् भनेर।
अनि यो पूर्ण रूपमा अस्ट्रेलियन सरकारको स्वामित्वमा भएको संस्था हुँदै गर्दा हाम्रो उद्देश्य भनेको प्रफिट कमाउनु होइन। हाम्रो उद्देश्य भनेको स्टुडेन्टहरू यस्तो जेनेरेट गर्ने हो जो अस्ट्रेलियन वर्कफोर्समा काम गर्न क्यापासिटी भएको होस् भनेर। त्यो कारणले गर्दा बक्स हिल नेपाली विद्यार्थीहरूको लागि र साउथ एसियन विद्यार्थीहरूको लागि चाहिँ धेरै नै फरक छ।
केही वर्ष यता अस्ट्रेलियामा गएर उच्च शिक्षा पढ्न जानेहरूको होडबाजी नै चलेको छ। पढाइ होस् वा आम्दानीका लागि अस्ट्रेलिया आकर्षक गन्तव्यको रूपमा विकास भइरहेको छ। तर विदेश गएर गर्नुपर्ने सङ्घर्ष र मेहनतको चर्चा भन्दा बढी त्यहाँ हुने आम्दानी र जीवनशैलीको बढी हल्ला हुने गर्छ बजारमा। यी विभिन्न बजारको हल्ला सुनेर भन्दा पनि वैदेशिक शिक्षाबारे परामर्श दिने शैक्षिक केन्द्रहरूमा गई आफूले पढ्ने विषय, बसोबास र आम्दानी लगायतको विषयमा अस्ट्रेलिया आउनु अघि उचित परामर्श लिन उहाँको सुझाव छ।
Management, hospitality management, nursing, early childhood education and care, यो चाहिँ नेपाली स्टुडेन्टहरू प्राय जाने कोर्स भए। तर यो बाहेक धेरै छ हामीसँग अप्सन। आर्ट एन्ड डिजाइन गर्ने अप्सन छ, बिल्डिङ डिजाइन एन्ड कन्स्ट्रक्सनको अप्सन छ, फ्यासनको कोर्स गर्न सक्छन् स्टुडेन्टहरूले, म्युजिकको कोर्स गर्न सक्छन्। अस्ट्रेलियामा एउटा ठाउँमा मात्रै भएको ब्याचलर अफ बायोसेक्युरिटी साइन्सको कोर्स छ, स्पोर्ट्स डेभलपमेन्टको कोर्स छ। यो रेन्जहरूले गर्दा कुनै विद्यार्थीलाई चाहिने करियर बनाउन आवश्यक हुने कोर्सको सबै प्रकारका भेराइटी चाहिँ हामीले राखेका छौँ।
ओक्सहिलसँग केही वर्ष यता सहकार्य गरिरहेको राइट एन्ड एसोसिएट्सले काठमाडौँ लगायत चितवन, बुटवल र अस्ट्रेलियाको सिडनी, मेलबोर्न, रकडेल, क्यानबेरामा समेत आफ्नो शाखा विस्तार गरेको छ। राइट एन्ड एसोसिएट्स एजुकेसनले अस्ट्रेलियामा नेपाली विद्यार्थीहरूले राम्रो विश्वविद्यालयमा पढ्ने वातावरण मिलाउने, भिजा प्रक्रिया लगायत विभिन्न आवश्यक कागजी प्रक्रिया सम्बन्धमा परामर्श दिँदै आएको छ।
नेपालमा चाहिँ हामी चाहिँ स्पेसल्ली अहिले चारवटा ब्रान्चहरू भयो। हामी सुरुवात गर्दा हामी काठमाडौँबाट सुरु गऱ्यौँ, त्यसपछि चितवन अनि बुटवल, अनि अहिले हामी रिसेन्टली चाहिँ हामी ओपनिङ सेरेमनी चाहिँ पोखरामा गर्दैछौँ। र हामीले 2009मा चाहिँ हामी फेरि अस्ट्रेलिया चाहिँ एउटा फोकस हाम्रो चाहिँ मेजोरिटी हाम्रो जुन हामीले रिक्रुट गरेको स्टुडेन्टहरूले चाहिँ उनीहरूको डिमान्डमा उनीहरूले के गर्यो भने अस्ट्रेलिया गइसकेको स्टुडेन्टहरू चाहिँ हामीलाई त्यहाँ पनि एउटा अफिस भइदियो भने चाहिँ अनगोइङ सपोर्ट हुन्थ्यो भन्ने कुराहरू चाहिँ त्यो धेरै हामीलाई चाहिँ रिक्वेस्टहरू आयो। हाम्रो क्लाइन्टहरूकै रिक्वेस्टलाई, हाम्रो बिजनेस प्रमोसन भन्दा पनि क्लाइन्टहरूको रिक्वेस्टलाई र हामी त्यहाँ गयौँ भने उनीहरूलाई सर्भिस पनि हुन्छ र हामी सस्टेन हुन सक्छौँ भन्ने हामीले महसुस भएपछि हामीले 2009को फेब्रुअरीमा चाहिँ हामी सिडनीबाट सुरुवात गऱ्यौँ। अहिले हामीसँग चाहिँ सिडनीमा दुईवटा, सिटीमा र एउटा चाहिँ रकडेलमा छ, अर्को चाहिँ हामी मेलबोर्नमा र हाम्रो एउटा चाहिँ अर्को ब्रान्च आउट भनेको क्यानबेरामा।
राइट एन्ड एसोसिएट्स एजुकेसनले नेपालमा मात्र नभई अस्ट्रेलियामै अध्ययनरत विद्यार्थीहरूको लागि समेत आवश्यक परामर्श र सल्लाह सुझाव दिँदै आएको छ। अस्ट्रेलियामै बसेर विद्यार्थीहरूलाई प्रत्यक्ष सेवा दिइरहनुभएका कन्सल्टेन्सीका प्रमुख कार्यकारी अधिकृत समेत रहनुभएका परशुराम अधिकारीले आफूहरू अस्ट्रेलियामा आउने विद्यार्थीहरूको परामर्शदाता मात्र नभई अभिभावक पनि रहेको बताउनुभयो।
अहिले हामी स्पेसली फोकस गरेको अस्ट्रेलिया कन्टेक्समा चाहिँ स्टुडेन्टले के चाहिँ कन्फ्युज हुनु पर्दैन भने राइट एन्डमा गर्दाखेरि चाहिँ हामीलाई अहिले जिटी भनेर जुन अहिले चाहिँ अस्ट्रेलियाको चाहिँ भिसाको एउटा म्याथमेटिक्स सिस्टम भन्छु म, त्यो जिटी भनेको एकदम सिम्पल छ। अनि त्यो सिम्पल जिटी स्टुडेन्टलाई राम्रोसँग एकजना काउन्सलरले चाहिँ उसको चाहिँ एकाडेमिक कति हुनुपर्ने, आइएल्टिएसमा कति हुनुपर्ने कुन कोर्सको लागि, त्यसपछि तपाईँको फाइनेन्स कति चाहिन्छ र उसले उसको चाहिँ जेन्युन ग्यापहरू चाहिँ not more than 2 years भन्छ। यति सिम्पल चारवटा प्रिन्सिपल अप्नायो भने चाहिँ अस्ट्रेलिया कन्टेक्समा चाहिँ स्टुडेन्टले यतिमा अवेर छ भने चाहिँ मलाई लाग्छ नर्मली जेनरली उनीहरू चाहिँ अस्ट्रेलिया पढ्ने जुन ड्रिम छ त्यो ड्रिम चाहिँ कम ट्रु हुन्छ कि।
वैदेशिक शिक्षाका लागि खोलिएका प्रतिस्पर्धी कन्सल्टेन्सीहरूको भिडमा राइट एन्ड एसोसिएट्स एजुकेसन नै किन भन्ने प्रश्नमा आफूहरू अरू सरहकै परामर्शदाता भए पनि यसलाई व्यवसाय मात्र नभई विद्यार्थीहरूको हितमा सेवा प्रदान गर्ने शैक्षिक केन्द्रको रूपमा विकास गर्न चाहेको उहाँको तर्क छ।
हाम्रो नयाँ चाहिँ युनिभर्सिटीहरू र अनि टेफोर चाहिँ पाइपलाइनमा छ। मैले चाहिँ जति धेरै भेराइटीहरू दिन सक्यो भने त्यति चाहिँ स्टुडेन्टहरूलाई चाहिँ बेनिफिट हुन्थ्यो। र अहिले राइटले चाहिँ अहिले बिहाइन्ड वर्क गरिरहेको छ। हामी 2019को मिडसम्म चाहिँ हामी कहाँ पुग्छौँ भन्दाखेरि अस्ट्रेलिया बाहेक पनि अरू कन्ट्रीहरूको अपर्च्युनिटीहरू चाहिँ हामीले आफैलाई पहिला चाहिँ अपग्रेड गरौँ। अनि त्यसपछि हामी ती कन्ट्रीमा पनि उनीहरूको अपर्च्युनिटी कोही इन्ट्रेस्टेड छ भने उनीहरूलाई पनि एकदम जेन्युनली नै सपोर्ट गर्न चाहिँ सबभन्दा पहिला हामीले आफै अध्ययन गर्नु पऱ्यो।
यस कन्सल्टेन्सीले वैदेशिक परामर्श मात्र नभई टेस्ट प्रिपरेसन कक्षाहरू पनि दिने गरेको छ। कन्सल्टेन्सीले आईएलटीएस तयारी कक्षाको लागि अनुभवी तथा दक्ष प्रशिक्षकद्वारा कक्षा सञ्चालन गर्दै आएको छ। विद्यार्थीहरूलाई तयारी कक्षाको निम्ति उचित निर्देशन र सल्लाह पनि दिइने गरेको छ। राइट एन्ड एसोसिएट्स एजुकेसनले दिने सेवाहरू यस प्रकार छन्। विषय र विश्वविद्यालय छनौटमा परामर्श, प्रख्यात कलेजहरूमा भर्ना गर्न सहयोग, क्रेडिट ट्रान्सफर, डिपेन्डेन्ट भिजा र पर्यटन भिजामा सहयोग, विद्यार्थीले अस्ट्रेलियामा बसेर पढुन्जेल सहयोग र परामर्श दिइने, करियर काउन्सिलिङ लगायत विविध सेवाहरू।
हवस् त आजको कार्यक्रम यति नै। आगामी साता शिक्षा क्षेत्रमा भएका विविध गतिविधि लिएर उपस्थित हुनेछौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।